साथीहरू, सबैजना तपाईको लागि ताली बजाउने छैनन् र त्यो ठिकै हो, किनकि तपाईको यात्रा तपाईको आफ्नै हो, अरू कसैको होइन। तर समस्या के हो भने हामी प्राय जीवन अरूको तालीको खोजीमा बिताउँछौं। अमेरिका, क्यानाडा, अस्ट्रेलिया वा खाडी मुलुकमा पसिना बगाउने हामी नेपालीहरू अझै बढी यसमा फस्छौं। हामी बिहानदेखि बेलुकासम्म काम गर्छौं र मनभित्र सोचिरहन्छौं, कसैले त मेरो मेहनत देखिदियोस्, कसैले त मेरो कामको प्रशंसा गरिदियोस्। तर जब त्यो ताली आउँदैन, जब त्यो प्रशंसा सुन्न पाइँदैन, हामी भित्रैदेखि खाली महसुस गर्छौं। कति पटक तपाईले आफ्नै मनले भन्न चाहेको कुरा दबाउनुभयो। कति पटक तपाईले आफ्नै सपना छोडेर अरूको अपेक्षा पूरा गर्नुभयो। कति पटक तपाईले आफ्नो स्वास्थ्य, आफ्नो परिवार, आफ्नो खुसीलाई पन्छाएर भन्नुभयो, अब भोलि सब ठिक हुन्छ। कति पटक तपाईले अरूको निर्णयलाई आफ्नै निर्णयभन्दा माथि राख्नुभयो। सत्य के हो भने अरूको नजरले, अरूको तालीले, कसैको प्रशंसाले तपाईलाई कहिले पूर्ण बनाउन सक्दैन। यही शिक्षालाई अझ गहिरो बुझाउन बुद्धको एउटा रमाइलो प्रसंग यहाँ छ। एक दिन एकजना मानिस बुद्ध कहाँ आयो। उसले भन्यो, गुरु, म जे गर्छु मानिसहरूले कहिल्यै ताली बजाउँदैनन्। म निराश हुन्छु किनकि सबैले मेरो प्रशंसा गरून् भन्ने चाहन्छु। त्यो व्यक्तिको कुरा सुनेपछि बुद्धले मुस्कुराउँदै जवाब दिनुभयो, यदि तिमी आफ्नो जीवन अरूको तालीको लागि बिताउँछौ भने तिमी आफ्नै आत्माको संगीत सुन्न कहिल्यै पाउने छैनौ। ताली र प्रशंसा बाहिरबाट आउँछ, तर शान्ति भने केवल भित्रबाट मात्र जन्मिन्छ। अर्को दिन अर्को शिष्य बुद्ध कहाँ आए। उसले भन्यो, गुरु, मानिसहरूले मलाई नबुझ्दा म रिसाउँछु, दुखी हुन्छु। बुद्धले हातमा सानो फूल देखाउँदै भन्नुभयो, हे शिष्य, यो फूललाई हेर, यसले आफ्नो सुगन्ध दिन्छ। कसैले स्याहारोस् वा नस्याहारोस्, यसको सुगन्ध घट्दैन। त्यसरी नै तिमीले पनि आफ्नो धर्म, आफ्नो सत्यलाई मात्र अभ्यास गर्नुपर्छ। अरूको प्रतिक्रियाले तिमी भित्रको सुगन्ध कहिल्यै बिगार्न सक्दैन। त्यसैले साथीहरू, याद राख्नुहोस्, जीवनमा सबैभन्दा ठूलो सीमा अरूले होइन, तपाईको आफ्नै मनले खिचेको हुन्छ। यदि तपाई भन्नुहुन्छ म सक्दिन, त्यो सीमा तपाई आफैले खिच्नु भएको हो। तर जब तपाई भन्न सक्नुहुन्छ म सक्छु, त्यो क्षणदेखि तपाई स्वतन्त्र हुनुहुन्छ। जीवन सजिलो छ, तर हामीले अरूको अपेक्षाले यसलाई जटिल बनाएका छौँ। साँचो जीवन भनेको राम्रो गर्न सक्ने काम गर्नु, हरेक दिन केही नयाँ सिक्नु र कठिनाई आए पनि अघि बढिरहनु हो। बुद्धले भन्नुभएको थियो, सन्तुलन नै जीवनको मूल मन्त्र हो, न अति न कमी, तर मध्यम मार्गमा हिँड्दा मात्र साँचो शान्ति प्राप्त हुन्छ। 5 कुरा आजैबाट अभ्यास गर्न सुरु गर्नुहोस्। पहिलो, अरूको ताली पर्खाउनु बन्द गर्नुहोस्। तपाईको मूल्य अरूको प्रशंसामा होइन, तपाईको कर्म र आत्मसम्मानमा छ। दोस्रो, हरेक दिन केही नयाँ सिक्नुहोस्। सानो ज्ञानले पनि तपाईको बाटोलाई ठूलो उज्यालो दिन सक्छ। तेस्रो, आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस्। अस्वस्थ शरीरले कहिल्यै ठूलो सपना बोकेर अघि बढ्न सक्दैन। चौथो, परिवार र प्रियजनसँग समय बिताउनुहोस्, किनकि माया र साथ बिना जीवनको यात्रा अधुरो हुन्छ। र पाँचौं, कहिले हार नमान्नुहोस्। सफलता ठूलो कदमले होइन, निरन्तर सासाना कदमले मात्र आउँछ। साथीहरू, याद राख्नुहोस्, सबैले तपाईलाई बुझ्ने छैनन्, सबैले तपाईको लागि ताली बजाउने छैनन्, तर त्यो समस्या होइन। तपाईको यात्रा तपाईको आफ्नै हो। जीवन सजिलो हुन्छ जब तपाई भित्रको शान्ति सुन्न सिक्नुहुन्छ र बाहिरको ताली भन्दा आफ्नै मनको संगीतमा रमाउन सक्नुहुन्छ।
यदि यो सन्देशले तपाईलाई छोयो भने यसलाई अरूसँग बाँड्न नबिर्सिनुहोस्। कसैलाई यो सन्देश आवश्यक छ भने उनीहरूलाई यो सन्देश दिनुहोस् र अझ धेरै आत्मालाई छुने कथाहरूका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।